प्रश्न म रवि लामिछानेज्यूलाई सोध्न चाहन्छु। अस्ति जेनजीको आन्दोलनमा तपाईँ जेलबाट बाहिर निस्किनुभयो, ठिक छ, निस्किनु भयो होला आफ्नो अनि फेरि निस्केर फेरि किन पसेको, फर्केर गएको किन? यो प्रश्न म गर्न चाहन्छु। उहाँ जेनजीको आन्दोलन भयो, हाँजाङहुजुङ गरेर निस्किनु भयो, फेरि निस्किसकेपछि अरू सबै निस्के होइन, अनि फेरि उहाँ किन पस्नुभयो? यसको उत्तर रवि लामिछानेज्यूले।
हिजो हर्केको भिडियो बनाउँदाखेरि हर्केको विरोध किन गरेको भनेर भुक्नेहरू आज सुन है। तिमीहरू चाहिँ जतिसुकै स्ट्याटसदेखि लिएर तिमीहरूको भाषणमा पनि रविको विरोध गर्ने, अनि हामीले चाहिँ तिमीहरूको विरोध गर्न नपाउने, तिमीहरूले यो गलत बोल्दैछौ भनेर भन्न नपाउने, तिमीहरूको मात्रै देश हो, तिमीहरूले मात्रै बोल्न पाउने हो? हर्कबाद भइसक्यो यो देश, केही बोल्नै नपाउने। ओली हुँदाखेरि जनताले केही बोल्नै पाउँथेन, के त्यो अहिले पनि त्यही हुन थालेको हो? अनि पहिलो कुरा तिमीले चाहिँ हिजो भाषणमा चाहिँ रवि दाई किन भागेको भनेर सोधेछौ होइन? त्यो रवि दाई किन भागेको हो, भागेको हो कि होइन, रवि दाईलाई कसले निकालेको हो भनेर आयोगले 8-9 घण्टा बयान लिएर होइन क्लिन चिट पाइसके। रवि दाई भागेको होइन रहेछ, जेलरले नै पठाएको रहेछ, भिड बढिसकेपछि ज्यान जोगाउनको लागि, जेल जोगाउनको लागि भनेर जेलरले धरिसुत बयान दिएर जेलरले बयान मात्रै दिएन, रवि लामिछाने भन्ने व्यक्तिलाई धन्यवाद समेत दियो के, किनकि रवि लामिछाने भन्ने व्यक्ति बाहिर ननिस्केको भए, त्यतिखेर त्यो भिड नसम्हालिदिएको भए त्यो भिडले जेल जलाउँथे, हामीलाई जलाउँथे, हामी सबको ज्यान बचाइदिनलाई धेरै सहयोग गरिदिनु भयो, धन्यवाद भनिसके भने तिमी कहाँबाट आयो फेरि नयाँ, कि पुरानोसँग मिसेर तिमी 3 दलसँग मिसेर 4 बन्दैछौ? किनभने तिम्रो अहिलेका अभिव्यक्तिहरू त्यस्तै देखिँदैछ, तिमीले पुरानोको सिको सिक्दैछौ, नयाँ आए नयाँले देश बनाउँछौ भनेको तिमी पुरानोको हात समाउँदैछौ, पुरानोको बाटोमा हिँड्दैछौ। पुरानाले पहिला पहिला भाषण दिँदाखेरि रविको खेतो खने विरोधै गरे, एक मुष्ट रविलाई भोट हाले जनताले। अहिले तिमीले त्यस्तै गर्दैछौ। यस्तो पारा हो भने अबको चुनावपछि तिमी पत्ता साफ हुने पक्का हो। अब यो भनिराख्दा कसले गर्छ पत्ता साफ, हेर्दै जाउला, तेरा तेरो जेल, तेरो रवि तेरै जेल जान्छ भनेर तिमीहरू गिलिल्ल हाँस्ने पनि छौ होला होइन? हाम्रो रवि के हुन्छ त्यो जनताले बुझाउनेछन्, जनताले बुझेका छन् रवि कहाँ जान्छ, जेल जान्छ, प्रधानमन्त्री जान्छ, गृहमन्त्री जान्छ, मान्छे बन्न दिन्छौ या जेलमै सडाउँछौ, त्यो भने जनताको हातमा छ है, तिमीहरूको हातमा छैन, जनताको हातमा छ। तिमीहरूले सोच्यौ होला 40 लाख साइन त्यसै गरेका हुन्, हावादारी हो, पुरानाले जस्तै के हावादारी हो। रवि जेलबाट आउँदाखेरि साइबर सेना लाएर जसरी हामीले गो ब्याक रवि भन्न सफल भयौँ, अहिले पनि त्यही हुन सफल हुन्छौ भन्ने सोच्यो होला, तर यो कदापि हुन सक्दैन। सधैँ असत्यको जित कहिले हुँदैन, कुनै दिन यस्तो आउँछ जुन दिन सत्यको जित अवश्य हुन्छ। यो समय सत्यको जित हुने समय छ। तिमीहरूले जतिसुकै रवि विरुद्धका भाषण दिए पनि, जतिसुकै रवि विरुद्धको तिमीहरूले स्ट्याटस लेखे पनि, खेदै खने पनि, इन्टरभ्यू दिए पनि हामीलाई थोप्पो फरक पर्दैन, बुझ्यौ नि? त्यही आयोग हो जुन आयोगले रविको स्पष्टीकरण दिइसकेको छ, रवि लामिछानेले चाहिँ कुनै पनि अपराध गरेको छैन जेलबाट निस्केर भनेर। र त्यही आयोग हो अहिलेसम्म त्यो ज्यान मारेका हत्याराहरूलाई अहिलेसम्म त्यो आयोगले चाहिँ छानबिन समेत पनि गर्न सकेको छैन। तिनीहरू अड्डा गाडेर बसेका छन् कि हामीलाई गोली ठोक हामी आउँदैनौँ भनेर। तर त्यही आयोगमा गएर रवि दाइले 8-8 घण्टासम्म आफ्नो निर्दोष छु, म भागेको होइन भनेर आफूलाई चाहिँ पुष्टि गरेर आइसक्नु भयो भने तिमीहरू चाहिँ जतिसुकै पनि सोसल मिडियामा आयो, भाषण दिन गयो होइन, अस्तिसम्म तिमीले सोध्दै थियौ नि रविको भिजन के हो भनेर, आज तिमीलाई जनताले सोध्दैछन् तिम्रो भिजन के हो। तिम्रो भिजन जनताले प्रष्ट बुझिरहेका छन् कि तिमी रविको खेतो खन्न आएको हो। जेनजी भाइहरूले तिमीलाई प्रधानमन्त्री नबनाएर धेरै राम्रो काम गरे। यदि प्रधानमन्त्री बनाएको भए तिमीले रविमाथि प्रतिशोध साध्दा रहेछौ पुरानोले जस्तै, र रविलाई जेलमा थुन्दा रहेछौ, तिमीले जनताको आशा मारिदिँदा रहेछौ। धेरै धेरै धन्यवाद दिन्छु जेनजी भाइ बहिनीलाई। यस्ता प्रतिशोध साध्ने, अर्काको खेतो खन्ने, अर्कालाई विरोध गर्ने मान्छेलाई यो देशको नेतृत्व दिनु भनेको केपीलाई देशको नेतृत्व दिए जस्तै हो। बेलैमा सुध्र, राम्रो सल्लाहकार राख, तिमीले के बोल्ने भन्ने कुरा थाहा छैन भने लेखेर बोल, तब त तिमीलाई खर्र आफ्नो भिजन भन्न सक्छौ, देशको लागि के के गर्छु भन्न सक्छौ। केही पनि छैन दिमागमा रवि बाहेक। अनि भाषण दिने बेलामा पनि रविकै नाम आउँछ, रविको नाम त्यति नजप, रविको नाम जप्ने रविका जनता छन्, तिमी रविको विरोधी हौ, त्यही भएर रविको नाम छोडिदेऊ तिम्रो मुखबाट, आफ्नो काम गर। हर्कबाद जनतालाई लागोस् कि तपाईँले लेखेको समाचारहरू सबै सत्य हुनेछन् र पढुन् पनि है। एउटा व्यक्ति जो नेपाल आउँछ, आफ्नो देश बनाउँछु भन्छ होइन, त्यसपछि सिधा कुरा जनतासँग भन्ने प्रोग्राम चलाउँछ र जनताको लागि धेरै काम गर्छ। त्यो मान्छेले काम गर्दाखेरि धेरै विरोधीहरू कमाइरहेको थियो होइन। विरोधीहरू कमाउँदाखेरि धेरैमा यो मिडिया भाइहरू पनि पर्नुहुन्छ है, किनभने यो 12 भाइ मिडियाले रवि दाईलाई यसरी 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 खेदे कि होइन, अहिलेसम्म खेदिरहेछ। अब भने यिनीहरूमा अलिकति बुद्धि आएछ, त्यसैले भन्दैछन् कि रविलाई राजनीति गर्न दिउँ भनेर यति बुद्धि पहिले आएको भई हैन, अनि भ्रष्टाचारीको विरुद्धमा राम्रोसँग बोलिदिएको भए अहिले यो हालत हुने नै थिएन के देशमा, यति धेरै आगजनी हुने नै थिएन। देश बिगार्नुमा नेताको मात्रै होइन, तपाईँहरूको पनि धेरै ठुलो हात छ। कान्तिपुरले अस्ति अगाडिको पाना खाली राख्नु भएको रहेछ, सायद यसपालि भने त्यो अगाडिको पानामा केही राम्रा कुराहरू लेखेर भर्नुहुन्छ होला हैन, जनताले बुझ्ने गरेर र जनताले विश्वास गर्ने कुराहरू तपाईँले भर्नुहुन्छ होला अस्तिको खाली पानामा। हजुरहरूको काम राम्रोसँग गरिदिएको भए हुन्थ्यो। सायद अब हजुरहरू थाक्नुभयो होला, पुरानो दलले सकेनन्, हामी पनि लागेका थियौँ, हामीले पनि सकेनौँ, अब भने हामी छोडिदिउँ, राजनीति गर्न दिउँ भन्ने जस्तो लाग्यो होला। अब भने चाहिँ तपाईँहरूलाई अब भने चाहिँ बुद्धि आएछ। धन्यवाद हजुरहरूलाई। यसरी नै हजुरहरूले खेदो नगरिदिएको भए आज रवि दाईलाई जनताले यसरी माया गर्दैनन् थिए होला। एउटा मान्छेलाई यति खेदायो कि तिमीहरूले यति खेदायौ कि त्यो मान्छेलाई जनताले भगवान बनाइदिए। अब भगवान भन्न थालेपछि तिमीहरू यहाँ चिच्याउन थाल्छौ होइन, तिमीहरू मान या नमान, अहिलेको जनताले भगवान मानेको व्यक्ति र नेता मानेको व्यक्ति भनेको रवि लामिछाने नै हो। अब भने तिमीहरू थाक्यौ, हार्यौ, अब हामीले सक्दिन भन्यौ। अब बाह्र भाइ कोही भेट्न पनि गए, सायद दाइ चाँडै निस्किनु भयो, तपाईँले त्यही भएर भेट्ने फुर्सद पाउनु भएन होला, भेट्ने मौका पाउनु भएन होला। अलि दिन रवि दाई जेलमा भएको भए तपाईँ पनि भेटेर आउनुहुन्थ्यो र त्यो पोस्टमा आज मैले रविलाई भेटेर आएर रवि दाईको यो यो कुराको गुनासो रहेछ भनेर लेख्नुहुन्थ्यो होला है। म त त्यो कुरेर बसेको थिएँ, तर रवि दाई चाँडै छुट्नु भयो र तपाईँको बुद्धि पनि आएछ र आज यो पोस्ट देख्न पाएँ। यसमा भने हामी जनता एकदमै खुसी भएका छौँ। अब भने जनतालाई सत्य कुरा दिनु होला, जनतालाई लागोस् कि तपाईँले लेखेको समाचारहरू सबै सत्य हुनेछन् र पढुन् पनि। त्योहरू चाहिँ अलिकति शङ्कास्पद हुँदै गछ है, किनभने तिमी एउटा सानो फुल बेच्ने व्यक्ति होइन, अहिले भने तिम्रो अब 5 स्टार होटेलमा पार्टी खोल्यौ, 100 जना मान्छे वरिपरि लिएर हिँड्यौ, तिम्रो बोल्ने, तिम्रो खाने, तिम्रो अलिकति एटिट्युड नै अर्कै भइरहेछ कि होइन। पहिला तिमीलाई देखेको त्यो इनोसेन्ट खालको फेस नै अहिले अर्कै खालकोमा परिणत भइरहेको छ होइन। तिमी जतिसुकै आन्दोलन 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 हुन्छ के तिमी प्रचण्डको छोरा हो जतिसुकै आन्दोलन आन्दोलन, कि त तिमी दुर्गेको भाइ हो जतिसुकै देशमा आन्दोलन मात्रै भन्ने। एकचोटि त्यो आन्दोलन हो, त्यो आन्दोलन नसोचेको आन्दोलन थियो, सरकारले त्यसरी जनतालाई नमारिदिएको भए त्यस्तो आन्दोलनले त्यत्रो ठुलो रूप लिँदैन थियो। त्यो आन्दोलन भयो, त्यो आन्दोलनबाट कतिजनाले आफ्नो छोराछोरी गुमाए, तिम्रो पो केही भएन होला त, कतिले गुमाए, कतिको खुट्टामा अझै पनि गोली छ, कतिले आँखा देख्न सक्दैन, अझै पनि तिमी शान्तिपूर्ण आन्दोलन भन्दै मान्छे भाँड्दै हिँडेछौ। जुन बेला आन्दोलन भएको थियो त्यो दिन तिमी चाहिँ आफ्नो बिजनेस गरेर बस्यौ, मोबाइल चाहिँ अफ गरेर बस्यौ, अझै पनि तिमी आन्दोलन भन्दै जनतालाई बाटोमा उफार्दैछौ। र अब पनि तपाईँ जनताहरू जेनजी भन्दै बाटोमा उफ्रिन जाने। अहिलेको यो सिनारियो हेर्दाखेरि चाहिँ तिमीहरू आफ्नो लागि बन्नको लागि र म नै बन्छु र म नै जेनजी हो भनेर कोही कोरियाबाट आएर जेनजीको त्यो के भन्छ अरे सभामा गएर बसेको छ, कोही कहाँबाट आएर म जेनजी हो भन्यो, कोही एमालेको मान्छे आएर म जेनजी, कोही माओवादीको मान्छे आएर म जेनजी हो भन्यो, जेनजी यता र उता भयो। हामीले चिनेको आन्दोलनपछि जेनजी चिनेको भनेको सुदन गुरुङ, त्योभन्दा पहिला चिनेको तिमी थिए हैन। तिमी तर आन्दोलनमा आएनौ, त्यसपछि तिमीमा अलिकति खुबी रहन्छ भने मान्छेले पत्याएनन्। अब तिमी आन्दोलन आन्दोलन भनेर यदि तिमी आन्दोलन नै जाने हो, जतिसुकै देशमा चाहिँ आन्दोलन, जतिसुकै झगडा, जतिसुकै आगजानी नै गर्ने हो भने अब चाहिँ तिमीलाई पुलिसले थुन्न जरुरी छ है। किनभने अब भने शान्तिपूर्ण रूपले देश चलाउने, चुनाव गराउने भनेर मान्छेहरू लागि परिरहेका छन् भने, जनताहरू लागि परिरहेका छौ भने तिमीहरू जेनजीको नाममा जहिलेसुकै आन्दोलन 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 घोषणा गर्दै माइती घर जाँदै बस्दै पुलिससँग धराप गर्यो अनि पुलिसले पिट्यो, फेरि हामीलाई पुलिसले पिट्यो भने फेरि पुलिसलाई तिमीहरूले पिट्यो, पुलिसले बिचरा के गरोस् भन्ने त्यस्तै खालका अभिव्यक्तिहरूले गर्दा देश कहिले बन्दैन। आफैले ल्याएको सरकार हो, समय दिनुपर्छ, चुनाव हुँदैछ, चुनाव भएपछि राम्रो सरकार बन्ला, राम्रो कानुन बन्ला, सबैले न्याय पाउला, न्यायको बाटोमा जाला। तर अहिले तिमीहरूले यो सरकार सुशीलाको सरकारलाई ढालेर गर्न खोजेको चाहिँ के त? पुरानोलाई ल्याउन लागेको के? तिमीहरूलाई पुरानोले अब हामीलाई उल्टा हामी तिमीहरूलाई यो यो गरिदिन्छौँ भनेर सिकाएर पठाएको हो र तिमीहरू फेरि यो आन्दोलनको बाटो रोजेको। तिमीहरूले 3 महिना बाँकी छ, 3 महिना चुप्लाएर बस्न सक्दैनौ, त्यसपछि त चुनाव भइहाल्छ त, त्यसपछि त नयाँ सरकार आइहाल्छ नि।